2017 सालमा स्थापना भएको उक्त विद्यालय 4 वर्ष अघि मात्रै निमावि तहमा स्तर वृद्धि भए पनि पूर्वाधारको अभाव देखिएको हो। विद्यालयमा जिल्ला शिक्षा कार्यालय मार्फत 13 लाखको लागतमा 2 कोठे भवन निर्माण भए पनि कार्यालय र कम्प्युटर प्रयोगशाला व्यवस्थापन गर्नुपर्ने भएपछि विद्यार्थीहरूलाई जीर्ण भवनमा नै पढाउनु परेको विद्यालयका प्रधान अध्यापक चक्रबहादुर अदैयीले बताउनुभयो। अहिले कक्षा 1 र 2 का विद्यार्थी भुइँमा कार्पेटको भरमा अध्ययन गरिरहेका छन्। हिउँदको समयमा चिसो हावा चल्ने ढोरपाटनमा विद्यालयका झ्याल ढोका समेत नहुँदा पढ्न समस्या भएको कक्षा 6 की छात्रा भेषमाया विकको गुनासो रहेको छ। विद्यालयको जीर्ण भवन, पर्याप्त फर्निचरको अभावको कारण गुणस्तरीय पठन पाठनमा समस्या भएको विद्यालयका शिक्षक श्यामकुमार विश्वकर्माले बताउनुभयो।
पर्याप्त मात्रामा फर्निचरको व्यवस्था छैन र भौतिकहरू त छन् सर, यी भौतिकहरू पनि झ्याल ढोकाहरू पूर्ण रूपमा छैनन्, सबै सम्पन्न नभएकै कारणले अब यो विद्यार्थीहरूलाई भुइँमा राख्न बाध्य भइएको छ सर।
453 जना विद्यार्थी रहेको उक्त विद्यालयमा 11 जना शिक्षक रहेको विद्यालयमा 3 जना शिक्षकको मात्रै प्रावि तहको दरबन्दी रहेको छ। 4 जनालाई विदेशी संस्थाको एलआरडी डोनाल्जी फ्रान्सेली परियोजनाबाट सेवा सुविधा लिँदै आएका छन् भने अन्य 5 जनालाई स्थानीय अभिभावकहरूबाटै चन्दा संकलन गरेर तलब भत्ता दिँदै आएको छ। विद्यालयमा कम्प्युटर विषयको पठन पाठन हुने भए पनि पर्याप्त कम्प्युटर नहुँदा प्रयोगात्मक सिकाइ प्रभावित भएको विद्यालयले जनाएको छ। बागलुङको सबैभन्दा दुर्गम गाउँमा रहेको उक्त विद्यालयले सबै क्षेत्रबाट समस्या झेलिरहँदा समेत जिल्ला शिक्षा कार्यालय लगायतका सरकारवाला निकायहरूले चासो नदिएको स्थानीयवासीको गुनासो छ।